साइराम, भुवन केसी नेपालको सुपरस्टार हो र भगवान्ले उनलाई जुन एउटा चेहरा दिनुभएको छ,
कम हुनु हुँदैन, मलाई त्यस्तो लाग्छ शिवजी।
100% सही कुरा दिएको होइन नि, कामनाले दिएको हो। हेर्नुहोस् त, आज बेस्ट एक्टरको एवार्ड पाएछ हाम्रो अनमोल केसीले, भने भुवनको छोरा भने दिए त होइन नि।
फेरि यो फिल्ड चाहिँ, सरी मैले शिवजीको कुरा काटेँ, एउटा कुरा थप्नु मन लाग्यो।
एउटा यस्तो दिन आएको थियो कि हाम्रो फिल्म इन्डस्ट्री खतम भइसकेको थियो। त्यस बेला भुवन केसीजीले फेरि इन्डस्ट्रीलाई बचाउनु भयो। नेपालमा ऊ जस्तो मेकर छँदै छैन अहिलेसम्म। हाम्रो आफ्नो मिहिनेतमा हामी छौँ। आज भुवन केसी जुन बन्नुभयो, भुवन केसी आफै बन्नुभएको छ, शिव श्रेष्ठ म आफै बनाएको छु है। त्यसै गरेर अनमोल केसी आफै बन्नुपर्छ, शक्ति श्रेष्ठ पनि आफै बन्नुपर्छ।
दर्शक, क्यामेराले कैद गरेको तीन अनुहारमध्ये यहाँहरूको आँखा भुवन केसी र शिव श्रेष्ठमा जानु स्वाभाविक हो। जिन्दगीको ऊर्जाशील समय नेपाली कलाकारिता क्षेत्रमा बिताएका यी दुई चर्चित र महान हस्तीसँग आज परिचित गर्ने प्रयासमा छु। स्वागत गर्ने अनुमति दिनुहोस् शिव श्रेष्ठ र भुवन केसीज्यूलाई। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you Sairam.
जिन्दगीको यात्रा अझै पनि ऊर्जामय बन्दैछ। आजको मितिसम्म आइपुग्दा भुवन केसीले नेपाली कलाकारिता क्षेत्रलाई कसरी हेर्नुहुन्छ?
धेरै सङ्घर्ष गऱ्यौँ शिवजी हामी, अरू हामीभन्दा सिनियर दाजुहरू दिदीहरू, र आजको दिनसम्म नेपाली सिनेमाले एउटा फड्को मारेको छ, ठुलो छलाङ मारेको छ, जुन हामीले पहिला गर्दाखेरि सायद सोचेको थिएनौँ होला, तर अझ धेरै गर्नु बाँकी छ। त्यो अब नयाँ पुस्ताहरूले गरिरहेको छन् र अझ धेरै गर्नु बाँकी छ। सङ्घर्ष यस्तै गर्दै गर्दै एक दिन नेपाली सिनेमा इन्डस्ट्री संसारभरि फैलिन्छ, त्यसमा कुनै दुई मत छैन। तर त्यसको लागि तपाईँहरू जस्तो माया गर्ने जर्नलिस्ट र हामी कलाकारलाई माया गर्ने सम्पूर्ण 3 करोड नेपालीको माया हामीलाई चाहिन्छ। हामी हाम्रा कलाकारहरू एक दिन शिखरमा जरुर पुग्छौँ।
नेपाली कलाकारिता क्षेत्रको एउटा चलायमान नायक शिव श्रेष्ठ, शिव श्रेष्ठले नेपाली कलाकारिता क्षेत्रलाई के दिनुभयो अथवा के लिन सफल हुनुभयो?
मैले दिएँ कहिले पनि भन्दिनँ, मसँग के लिनुभयो भन्ने कुरा आउँछ है, हामीले दियो भन्ने कुरा आउँदैन। जस्तै भुवन केसीजी म हामी सँगै आएको छौँ। आज हामीले दिन धेरै बाँकी छ, तर उहाँले दर्शकहरूले नेपालले हामीसँग पनि के लिनुहुन्छ भन्ने कुरो अब गर्दै गएपछि थाहा हुन्छ। हामीले दिँदैछौँ भनौँ न अहिले।
अझै धेरै दिन बाँकी छ।
शिव श्रेष्ठको आँखामा भुवन केसी बिना नेपाली चलचित्र क्षेत्र कहाँ जाने थियो?
फेरि भन्छु म साइराम, भुवन केसी नेपालको सुपरस्टार हो र भगवान्ले उनलाई जुन एउटा चेहरा दिनुभएको छ, यो कस्तो मैले देखेँ भनेदेखि सुपरस्टार भने के त, त्यो नाम दिएर मात्र हुँदैन। सुपरस्टार भनेको चिज जुन कलामा, जुन आज भुवन केसी मैले अहिले पनि भने, भुवन केसीको फेसै यस्तो राम्रो छ कि अब मै लट्ठो पर्छु, उहाँ केटी कति लट्ठो पर्छ उहाँसँग है।
Thank you thank you.
त्यो त स्टार उहाँको जुन छ डाइरेक्ट डेलिभरी, मैले आजसम्म आजको डेटसम्म देखेको छैन उहाँको डाइरेक्ट डेलिभरीमा। उहाँको आज सुपरस्टार बन्न त्यसै बनिँदैन, उहाँ धेरै उहाँले मेहनत गर्नुभएको छ र आज गर्दै आउनुभएको छ। त्यसैले भुवन केसी सुपरस्टार हो।
कलाकारहरू सुपरस्टार भए, भुवन केसी सुपरस्टार हुनुभयो, तर सुपर इन्डस्ट्री बन्न सकेन नि नेपाली फिल्म इन्डस्ट्री। बलिउडसँग तुलना गर्न सक्ने किन बनाउनु भएन?
यस्तो छ, हामी प्रयासमै छौँ। मेन कुरा चाहिँ के भने एक त बलिउडसँग तुलना गर्नुपर्दा हामीले तपाईँलाई एउटा इक्जाम्पल दियौँ, हाम्रो देश नै सानो छ
होइन, क्वालिटीमा कुरा गरौँ न सर, हामी क्वान्टिटी त भारतभन्दा हामी सानो छौँ।
हो। यसमा मेन सबभन्दा रिजन चाहिँ नि मलाई जहाँसम्म लाग्छ हाम्रो बजेट, हाम्रो फिल्म बनाउने बजेट जुन छ त्यो बजेट सानो हुन्छ, किनभने हाम्रो पपुलेसन र मार्केट सानो छ। सो त्यसले गर्दाखेरि अब हाम्रो फिल्म सुपर हिट हुँदाखेरि पनि हाम्रो जम्मा 3 करोडको पपुलेसन छ भने उनीहरूको त्यत्रो ह्युज पपुलेसन छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि त्यो बजेटको कारणले, पैसाको कारणले, हामीले थोरै लगानीको कारणले चाहिँ भएको हो। अदरवाइज हामीले चाहिँ नि यदि तपाईँलाई म भनौँ, मैले भन्यो भने फेरि अलिकति ठुलो कुरा अथवा भुवन केसीले घमण्ड गरेर भन्यो भनेर भन्नु होला। हामीले जुन बजेटमा अहिले सिनेमा बनाइरहेछौँ त्यही बजेटमा चाहिँ नि बलिउडले फिल्म बनाउने हो भने, जस्तो हाम्रो म्याक्सिमम् चाहिँ 2.5 करोड, 3 करोड, नभए 1-1.5 करोडमा फिल्म बनिरहेको छ नि त अहिले। यदि 2.5 करोडमा बलिउडले फिल्म बनाउने हो भने हामी बलिउडलाई त्यही बजेटमा उसले प्रतिस्पर्धा हामीसँग गर्न आउँछ भने बलिउडलाई हामी 10 कदम पछाडि छोडिदिन्छौँ।
100%
सहमत हुनुहुन्छ शिवजी?
यस, र बलिउडकै बजेट हामीले खर्च गर्ने हो भने हाम्रो कलाकारहरू बलिउडको कलाकारभन्दा र हाम्रो टेक्निसियनहरू बलिउडको टेक्निसियनभन्दा 1 इन्ची पनि कम हुनु हुँदैन, मलाई त्यस्तो लाग्छ शिवजी।
म एकदम सहमत छु, 100% सही कुरा हो।
Because
किनभनेदेखि आज हामीले है मोहन, हामीले पनि आज फिल्म खेलेको 39 वर्ष भयो।
39 वर्षमा आज जुन इन्डस्ट्री जुन हाम्रो छ आज तपाईँ देखिरहनुभयो, नेपालमा सायद एउटा यस्तो दिन आएको थियो कि हाम्रो फिल्म इन्डस्ट्री खतम भइसकेको थियो। त्यस बेला भुवन केसीजीले फेरि इन्डस्ट्रीलाई बचाउनु भयो, जुन नेपाली बाबु उहाँले गर्नुभयो,
नेपाली बाबु।
नेपाली बाबु उहाँले गर्नुभयो। त्यसपछि फेरि फिल्म इन्डस्ट्री फेरि आयो, अलमोस्ट खतम भइसकेको थियो है।
भुवन केसी बिना नेपालको चलचित्र उद्योग आजको यो मितिसम्म आइपुग्ने थिएन अथवा धरापमा परेर सकिने थियो भनेर तपाईँको तर्क।
100% 100% he is a good maker. नेपालमा ऊ जस्तो मेकर छँदै छैन अहिलेसम्म।
नेपालमा भुवन केसी जस्तो मेकर अथवा सम्भावना बोकेको एउटा कलाकारलाई महानायकको उपाधि किन दिन सकेन त नेपालले?
यो अब शिवजीको मेरो साथीको महानता हो, उसले मलाई यति यति राम्रो मेकर भन्छ शिवले, because हामी एउटा जिग्री साथी हौँ होइन, कलाकार भन्छ होइन।
होइन, सही कुरा हो, होइन सत्य कुरा भनेको है मैले।
मेन कुरा चाहिँ के छ भन्दा हेर्नुहोस्, हामीले काम गरेर देखाउने हो होइन, हामीलाई धेरै अगाडि बढ्नु छ। त्यो कामले हामीले हाम्रो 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 इन्डस्ट्रीलाई माथि लग्ने हो, राम्रो राम्रो सिनेमा खेल्ने हो, राम्रो राम्रो सिनेमा दिने हो होइन। त्यो कुनै कसैले पदवी दिनु भन्दा पनि मायाले हामीलाई सबले एक एकवटा नाम पदवीहरू दिनुहुन्छ, तर त्यसमा त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीले आफ्नो कामलाई इम्पोर्टेन्ट दिनुपर्छ र त्यो कुरा दर्शकले मूल्याङ्कन गर्दै, इतिहासले मूल्याङ्कन गर्दै जान्छ। मैले के गरेँ इन्डस्ट्रीको लागि अथवा शिवजीले के गर्नुभयो, अरूले के गर्नुभयो भने मूल्याङ्कन गर्दै जान्छ। त्यसको पछाडि हामी नामको पछाडि भन्दा पनि हामी आफ्नो काम गरेर गर्नुपर्छ।
कामको
तर पनि यहाँहरूलाई थाहा छ नेपाली चलचित्र क्षेत्रमा नेपोटिजम एकदमै हाबी छ। शिव श्रेष्ठले आफ्नो छोरा शक्ति श्रेष्ठलाई उठाउने, भुवन केसीले अनमोल केसीलाई उठाउने भनेपछि सर्वसाधारण नेपाली जनताहरू जो कर्णालीको भूभागमा अथवा मधेसको भूभागमा हुर्किएका सक्षम युवाहरू त आउन सक्ने भएन नि।
होइन, यो तपाईँले अलिकति कुन हिसाबले भन्नुभयो मैले बुझिनँ। जस्तो अनमोललाई मैले मेरो फिल्ममा मैले पहिला लिएको होइन, अनमोललाई सबभन्दा पहिला तपाईँको
जेरी भन्ने फिल्ममा होस्टेलमा
होस्टेलमा अरू नै निर्माताले लिनुभएको हो, जेरीमा फेरि अरूले लिनुभएको हो।
जेरीमा लिनुभयो।
म त अनमोल हिट भइसकेपछि अनि मेरो फिल्ममा मैले उसलाई लिएको हो, मैले सुरुमा उसलाई गरेको होइन। तर अब त्यो चाहिँ संयोगले कुनै बेलामा यस्तो यो जरुरी छैन कि जसले पनि लिन सक्छ। भोलि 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 मैले शक्तिलाई लिन सक्छु, भोलि चाहिँ म शिवले अनमोललाई लिन सक्छ, या अनमोलले या शक्तिले अरूको पनि फिल्म खेल्न सक्छन्। यो संयोग मात्रै हो, यसमा कुनै यो पार्सिलिटिजको कुरा छैन यसमा।
यसलाई संयोग मान्ने शिवजी,
हजुर, संयोग मात्रै।
के भन्नुभयो?
संयोग नै मान्ने,
म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस् है, यो कला भनेको यस्तो चिज हो कि त्यहाँ भुवनको छोरा शिवश्रेष्ठको छोरा भन्ने कुरा आउँदैन। कलाकार जो छ त्यसलाई लिइन्छ। उहाँ भुवनजीले भन्नुभयो पहिले उहाँले फिल्ममा अनमोललाई लिएको हुँदै होइन। आज पनि त एवार्ड दिने मान्छे भुवनले दिएको होइन नि, कामनाले दिएको हो। हेर्नुहोस् त, आज बेस्ट एक्टरको एवार्ड पाएको छ हाम्रो अनमोल केसीले, भने भुवनको छोरा भने दिएको त होइन नि।
फेरि यो फिल्ड चाहिँ, सरी मैले शिवजीको कुरा काटेँ, एउटा कुरा थप्नु मन लाग्यो।
प्लिज
यो हाम्रो फिल्ड चाहिँ हामी जुन फिल्डमा छौँ, फिल्म फिल्ड, यो फिल्डमा चाहिँ तपाईँको कस्तो भनेदेखि जस्तो अरू कुनै पनि जागिरको जस्तो फिल्ड होइन। यहाँ कुनै सोर्स फोर्स लाग्ने अथवा चाहिँ कुनै पैसाले चाहिँ नि तपाईँको त्यो स्टारडम किन्न सक्ने अथवा कुनै एजुकेसनले।
तर अवार्डमा पैसाको हिसाबमा
तर मैले भन्न खोजेको के भने यो त 3 करोड दर्शकले इक्जाममा जसरी तपाईँले कुनै पनि इक्जाम दिन्छ भने उसको सिनेमा हेरेर, सिनेमा हेरिसकेर दर्शकले उसलाई पास र फेल गर्ने हो नि होइन। दर्शकले चाह्यो भने पास गर्नुहुन्छ। यसमा स्वयं इक्जामिनर टिचर चाहिँ दर्शक हुनुहुन्छ। दर्शकले हामीलाई पास गर्नुभयो भने हामी पास भयौँ।
हामी पास भयौँ, फेल भयो भने फेल भयौँ।
तर अरू यसमा कुनै अरूले जस्तो मन्त्रीको छोरा या प्रधानमन्त्रीको छोरा हुँदैमा अथवा चाहिँ कुनै टप बिजनेस, नेपालको टप बिजनेसम्यानको छोरा हुँदैमा उसले ब्रेक त पाउला, तर दर्शकले मन पराउनु भनेको चाहिँ दर्शकको मनभित्र दर्शकले गर्ने हो, हामीले कसैले गर्ने होइन यसमा।
मूल्याङ्कन दर्शकले गर्छ, हामी गर्ने।
आजको दिनसम्म आइपुग्दा साँच्चीकै भन्नुपर्दा 39 वर्ष यहाँहरूले नेपाली कलाकारिता क्षेत्रमा बिताउनु भयो। नेपाली चलचित्र क्षेत्रको लागि उत्थान गर्नको लागि आज साँच्चीकै यी दुई हस्तीले महत्त्वपूर्ण भूमिका, अद्वितीय भूमिका खेल्नु भएको छ। भोलिको दिनमा शक्ति श्रेष्ठ, अनमोल केसी यी दुई नायक अथवा यी दुई प्रतिनिधि पात्रले त्यो स्टारडम पाउलान् जसरी भुवन केसीले पाउनु भएको छ, जसरी शिव श्रेष्ठले पाउनु भएको
यसो छ, त्यो उहाँहरूको मिहिनेतको कुरा हो। त्यहाँ भुवन केसीको छोरा र शिवश्रेष्ठको छोरा भएर होइन कि उनले कति मिहिनेत गर्छ।
यस,
अहिले उहाँले भन्नुभयो नि, दर्शकले दिने हो, जनताले दिने हो, हामीले दिने होइन। अब हामीले दिने भए त जहिले पनि भइरहन्छ, त्यो मूल्याङ्कन पनि हुँदैन, होइन त?
डेफिनेटली यसमा सबै दर्शकले गर्ने हो, दर्शकले नै यसको मूल्याङ्कन गर्ने हो।
दर्शक दिने हो, त्यो उहाँहरू अब उनीहरूको मिहिनेत हो, हाम्रो होइन है। हाम्रो आफ्नो मिहिनेतमा हामी छौँ। आज भुवन केसी जुन बन्नुभयो, भुवन केसी आफै बन्नुभएको छ, शिवश्रेष्ठ म आफै बनाएको छु है। त्यसै गरेर अनमोल केसी आफै बन्नुपर्छ, शक्ति श्रेष्ठ पनि आफै बन्नुपर्छ।
नेपाली चलचित्र क्षेत्रमा पाउने अवार्ड कतिको मिनिङफुल छ अथवा अवार्डहरू किनबेच हुन्छ भनेर भनेको गुनासो सुनिन्छ?
होइन होइन, त्यो हामी सरी है, हामी त्यति लागेको छैनौँ। हामी किनबेच पनि थाहा पनि छैन, त्यसमा लाग्दैनौँ। हामीलाई एउटा सम्मानले बोलाएको हुन्छ। अब किनबेच गर्ने मान्छेलाई थाहा होला त्यो कुरा, हामी त्यो किनबेच कसले गर्यो होइन त्यो थाहा छैन। एउटा किनभनेदेखि हाम्रो इन्डस्ट्रीको कुरा हो यो, कसैले अवार्ड गर्छ भने हामी त्यहाँ जानुपर्छ।
हामीले अहिलेसम्म त्यस्तो फिल गरेको छैन।
होइन, गरेको छैन।
साँच्चीकै नेपाली चलचित्र क्षेत्रमा रियल लाइफमा मात्र होइन, रियल लाइफमा पनि एउटा अद्वितीय जोडी तपाईँहरू हुनुहुन्छ। मित्रता साँच्चीकै भन्नुपर्दा उत्कर्षमा छ।
सत्य कुरा, सत्य कुरा।
यो मित्रता कसरी कायम भयो अथवा यो मित्रताभित्र लुकेको कथा के छ?
यसको कथा के पनि छैन। यसको कथा जब हामी सँगै इन्टरभ्यू दिन गएको थियौँ जीवन रेखाको टाइममा, मेरो भुवन केसीसँग त्यहीँ भेट भएको थियो होइन। त्यसपछि हाम्रो झन् दोस्ती बढ्दै गयो, हामी फिल्म काम सँगै गऱ्यौँ। त्यसपछि उहाँ घरमा मलाई मुवाले मलाई बुवाले मलाई छोरा बनाउनु भयो, भुवनभन्दा बढी मलाई छोराको रूपमा हेर्नुहुन्छ बुवा आमाले है, त्यति माया दिनुभएको छ हाम्रो होइन।
अझ त्योभन्दा पनि अझ इम्पोर्टेन्ट चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईँको फिल्म इन्डस्ट्रीमा धेरै कलाकारहरू आउनुहुन्छ, तर फिल्म इन्डस्ट्रीमा जस्तो शिवजी यहाँ हुनुहुन्छ, उहाँ आज फिल्म इन्डस्ट्रीमा लागेको झन्डै 35, 36, 37, 39 वर्ष नै भइसक्यो होइन।
39 वर्ष, 39 वर्ष,
मेरो पनि झन्डै त्यही एज भइसक्यो भने हामी यो फिल्म फिल्डमा हामीले धेरै उतार चढाव देख्यौँ, धेरै अप्स एन्ड डाउन्सहरू देख्यौँ, तर यो ट्र्याक छोडेर अर्को ट्र्याक हामीले पक्रिने कोसिस गरेनौँ।
38 वर्षदेखि
शिवजी पनि त्यही फिल्डमा हुनुहुन्छ अहिलेसम्म, म पनि त्यही फिल्डमा छु र हामीहरू मात्रै त्यो फिल्डमा होइन, हाम्रो बच्चाहरू पनि त्यो फिल्डमा ल्याउने हामीले कोसिस गरिरहेछौँ।
यस
हाम्रो बच्चाहरूलाई पनि जब कि आजको दिनमा देशमा हाम्रो कन्ट्रीमा फ्युचर नदेखेर, कुनै पनि फिल्डमा फ्युचर नदेखेर ठुल्ठुलो नेताहरूको छोराहरू बाहिर पढ्न पठाइराख्नु भएको छ, बाहिर जब गर्न पठाइराख्नु भएको छ, ठुल्ठुलो बिजनेसम्यानहरूले आफ्नो बच्चाहरूलाई बाहिर बिजनेस गर्न पठाइराख्नु भएको छ भने हामीले यही फिल्डमा तिमीहरू आउनुपर्छ भने इन्करेजमेन्ट अहिलेको दिनसम्म 40 वर्षदेखि जुन लागिरहेछौँ, अब योभन्दा बढी योगदान अझ के गर्नुपर्ने हो, तर नमरुन्जेल हामी यसमा योगदान गरिरहन्छौँ
होइन, त्यो हामीले गर्ने होइन, त्यो दर्शकले यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
होइन। त्यो दर्शकले मूल्याङ्कन जरुर गर्नुभएको छ।
गर्नु।
किनकि यहाँहरूलाई थाहा छ हाम्रै छिमेकी भारतमा कलाकारहरूलाई भगवानको रूपमा हेर्छन्। कलाकारले किसानहरूको ऋण चुक्ता गरेर साँच्चीकै भन्नुपर्दा नयाँ जीवन दिन्छ। नेपालमा कलाकारहरूले समाजसेवा केही गरे?
समाजसेवा एउटा कुरा भनौँ म तपाईँलाई, समाजसेवा जुन हामीले गरेको छौँ नि, त्यो कुरा मेरो विचारमा सब सम्पूर्ण दर्शकलाई थाहा छ हामीले के गर्यौँ भन्ने कुरो। हामीले जब बाढी पीडित हुन्छ, भूकम्प आउँछ, त्यसलाई कलाकारै हुन्छ हरेक फिल्ममा।
हरेक बेला जब देशलाई, जब जनतालाई, जब कुनै नेपाली दाजुभाइलाई पर्छ, हामी कलाकार फर्स्ट टाइम आउँछौँ।
जब कसैले गरेको छैन यो कुरा हेर्नुहोस् है, हामी छाती ठोकेर भन्छौँ
चलचित्रकर्मीहरू व्यावसायिक मात्रै भयो भन्ने गुनासो पनि छ नि।
छैन,
त्यो त हेर्नुहोस्, हामीलाई सुन्नुमा आएको छैन। हामीले जहिले पनि हाम्रो कलाकार क्षेत्रबाट एभ्री नेपाललाई, नेपालीलाई र नेपाली दाजुभाइ दिदीबहिनीलाई पर्दाखेरि सबभन्दा पहिला कलाकार नै आएको छ।
हामी कलाकारै हुन्छ अगाडि।
समयको वेग र चापसँगै हामी कार्यक्रमको अन्तिममा छौँ। विश्व दुनियाँको भूगोलबाट हेरिरहेका तपाईँका सम्पूर्ण शुभचिन्तक र फ्यान र फलोवरहरूलाई के छ सन्देश?
सबैलाई भन्न चाहन्छु ओम साईराम। तपाईँहरूले आजसम्म हामीलाई माया गर्नुभएको छ, हामी यो फिल्डमा छौँ। आज मैले तपाईँलाई भनिसकेँ, आज भुवन केसीजी जो गर्नुभएको छ त्यो मैले तारिफ किन गर्नुपर्छ भने उहाँले काम गरेकोले, र हामीलाई यस्तै नै माया गर्नुहोस् तपाईँहरूले। हामी जहिले पनि तपाईँहरूको हृदयमै छौँ र हेरिराख्नु होला। हामी यसरी नै कलाकार भएर नै तपाईँहरूको सेवा गर्छौँ। ओम साईराम।
मेरो पनि भन्नु के छ भने आफ्टर अल हामी स्वाभिमानी, प्रत्येक स्वाभिमानी नेपालीले हरेक चिजमा हामीले आफ्नो चिजमा गर्व गर्नुपर्छ। हाम्रो देशको, हाम्रो देशमा हामीले अरूको चिजमा, अरू देशको चिजलाई गर्व गरेर केही फाइदा छैन। तपाईँहरूले प्रत्येक 3 करोड नेपालीले एभ्री फिल्डको हाम्रो डक्टरलाई, हाम्रो इन्जिनियरलाई, हाम्रो कलाकारलाई, हाम्रो फुटबल प्लेयरलाई, हाम्रो राष्ट्रलाई तपाईँहरूले सम्मान गरेर प्रोत्साहन दिनुभयो भने मात्रै हाम्रो देश, हाम्रो कलाकार, हाम्रो युनिटी हुनेछ।
हाम्रो राष्ट्रलाई
अब तपाईँहरूले अरूकोमा देशको मान्छेलाई वाह वाह गर्नुभयो भने अनि त्यसले गर्दा हामी कहिले पनि प्रगतिमा, यसमा सबभन्दा 3 करोड नेपालीले त्यसरी हामीलाई माया गरिदिनु भयो भने, हामीलाई प्रोत्साहन दिनुभयो भने हामी जरुर एक दिन लक्ष्यमा पुग्नेछौँ र विदेशीलाई देखाउनेछौँ।
साँच्चीकै पनि नेपाली कलाकारिता क्षेत्रलाई भोलिको दिनमा पनि भुवन केसी र शिव श्रेष्ठको महत्त्वपूर्ण भूमिका हुन्छ, महत्त्वपूर्ण खाँचो छ। अन्तिममा विश्व दुनियाँका दर्शकले क्यामेराको मार्फत यहाँहरू दुई सहयात्रीलाई अङ्गालोमा बेरिएको त्यो मित्रता देख्न चाहन्छ विश्व दुनियाँका दर्शकहरूले।
Thank you. Thank you very much.
thank you Sairam.
Thank you very much.
Thank you so much.
Thank you Sairam.